आफ्नो जन्म दिने बुवा र आमालाई खोज्दै हिँडेकी रश्मि राई काठमाडौँबाट झापा जाँदै गर्दा उनले आमाको तस्बिर राखेकी रहेछन्। जुन तस्बिर देखिराख्नु भएको छ तिनै हुन् रश्मि राईको आमा। आफ्नो जन्म दिने बुवालाई खोज्दै हिँडेकी रश्मि राई काठमाडौँबाट झापातर्फ आउँदै गर्दा बाटोमै अनु परियारसँग भेट हुन्छ। जब भेट भइसकेपछि रश्मिको आफ्नो कहानी सुनाउँदाखेरि यहाँ अनु बहिनीको आँखा रसाइरहेको छ, उहाँ धुरधुरी रोइरहनु भएको छ।
दुःखको खबर हेर्नुहोस्, बुवा खोज्नको लागि झापा जाँदै गर्दा रश्मि राई आज गाईघाट नेपाल टारमै बस्नु पर्यो। हेर्नुहोस् है, म अन्तिममा भन्ने छु किन बस्नु पर्यो त। हेर्नुहोस्, आज यी बहिनीले नै हामीलाई, म जस्तै चाहिँ बुवा आमा नभएको चाहिँ एकजना सिस्टर हुनुहुँदो रहेछ र उहाँलाई भेट्नु पर्यो भन्नुभयो, किनकि पहिला हाम्रो भिडियो हेर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि रोक्नुहोस् अङ्कल, यहीँ आज बसौँ, ती आमा बुवा नभएको चाहिँ सिस्टरसँग म भेटघाट गर्छु भनेपछि आज हामी नेपाल टारमा आएको छौँ। कसलाई हो त? पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई हामी देखाउने नै छौँ। ती सिस्टर को रहेछ होइन? अघि अफ क्यामेरा हामीलाई के भन्दै हुनुहुन्थ्यो भन्नु त लु।
हजुर। अघि मैले दिउँसो अनु दिदी पनि आफ्नो मम्मी बाबा हुन्न रहेछ, त्यतिखेर उहाँ कसरी बस्नुभयो, कसरी हजुरसँग भेटभयो भन्ने कुरा गर्नलाई चाहिँ अनि मैले भेटौँ भन्ने कुरा गरेँ हो।
तस्बिर आफै बोल्छ, सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, उहाँको नि बुवा मम्मी हुनुहुन्न रहेछ, म जस्तै रहेछ, चाहिँ दुःख पाएको रहेछ भनिसकेपछि हामीले नेपाल टारमा बस्न बाध्य भयौँ। हेर्नुहोस् दर्शकबिन, र फर्स्टचोटि हामीलाई चाहिँ यी नानीलाई सहयोग गर्नुहुने सहयोगी दाता हुनुहुन्छ अमेरिकाबाट। खेमसर को हुनुहुन्छ?
कल्पना राई, कल्पना राई, हजुर हजुर।
कल्पना राई है, अमेरिकाबाट। उहाँलाई सलोट र सम्मान गर्छु, किनकि यस्तै यस्तै नानीहरूलाई चाहिँ आमा बाउ खोज्नको लागि त अब कहाँ कहाँ पुग्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। यसो चिसो तातो पानी खानका लागि चाहिँ उहाँले अमेरिकाबाट 10,000 पहिल्यैचोटि उहाँलाई सहयोग गर्दै हुनुहुन्छ।
होइन 10,000 होइन, अझै के कति हुन्छ भन्नुभएको छ उहाँले। जस म अहिले भन्दिनँ, जस म पठाउँछु भन्नुभएको छ।
हस्, उहाँले पठाइसकेपछि पनि त्यो भिडियो पनि हामी ल्याउनेछौँ, सार्वजनिक गर्नेछौँ, किनकि सहयोग गर्नुपर्छ त यस्तै यस्तै चाहिँ नानीहरूको सुनौलो भविष्य चाहिँ उहाँहरूको चाहिँ अन्धकार भइसकेको छ यति बेला बुवा आमाको कारणले गर्दा। कहाँ हराए होइन, आफ्नै विवश, आफ्नै कारणले या कुन कारणले हराए, कुन कारणले यी नानीको जीवनबाट, यी नानीको चाहिँ कमेन्ट गरी लाइक गरिकन यी नानीको बुवा आमा खोज्नका लागि सहायता दिनुहुन्छ भन्ने हामी पूर्ण आश गर्छौँ। र त्यस्तै गरी आज यो नेपाल टारमा पनि हामीले त्यस्तै बुवाले आत्महत्या गरे, आमाले 3 बच्चाहरू चाहिँ जङ्गलमै छोडेर कहाँ गए गए आमा अहिलेसम्म फर्केर आएन घर। अघिल्लो भिडियोमा पहिलाको भिडियोमा देखिसक्नु भएको थियो होला, घर भत्केको घर, चुइने घरलाई हामीले सहयोगी दाताबाट चाहिँ सहयोग, नमस्कार, सहयोग पठाउनु भएर उहाँहरूको हातले चाहिँ उहाँहरूको सहयोगले गर्दा आज यी घरलाई मजबुत दह्रो बनाएका छौँ।
ऊ काली, नमस्ते
त्यही कारणले यी नानीले हाम्रो भिडियो हेर्नुभएको रहेछ र उहाँलाई भेटौँ न अङ्कल भनिसकेपछि हामी यहाँ आएको छौँ। के गर्दैछन् त, आखिर को रहेछ त? अनु परियार, अहिले नाम खुलाइसकेको छु। र अनु परियार के गर्दै हुनुहुन्छ पक्कै पनि हामी तपाईँहरूले देखाउनेछौँ।
नमस्ते नमस्ते।
नमस्ते मम्मी, नमस्ते नमस्ते नमस्ते, हेलो हाई, के छ खबर?
औ बिहानै घर सरसफाइ गर्दै भित्र नजाउँ होला हौ।
यता आउनु हो, गुड, नमस्ते, एकदमै सफा गरेको छ।
आऊ आऊ, नमस्ते नमस्ते। ल,
नमस्ते।
हामी काठमाडौँबाट रश्मि बहिनीलाई आफ्नो बुवाको जन्मस्थान खोज्दै खोज्दै झापातर्फ जाँदै गर्दा बाटैमा परेको यो हाम्रो अनु बहिनीको घर यहाँ पछाडि देखिराख्नु भएको छ। सबैजना देश तथा विदेशबाट सहयोग गर्नु भएर यो घर बनेको हो र धेरै माया गर्नुभएको थियो र यहाँ छ्यासै निस्क्यौँ र उहाँहरू दुईजनाको एकअर्कामा परिचय पनि भयो। कहानी अलग अलग तर पीडा एउटै। उहाँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, तर नानी जिउँदै टुहुरा जस्तो हुनुहुन्छ। कारण गल्ती आमाको मात्रै जस्तो देख्छु म चाहिँ।
अब पछि बुवाको पनि हो, थाहा भएन, म त्यतातिर जान चाहन्न। यता आमा हुनुहुन्छ, बुवा त बितेर जानुभयो, आमा त हुनुहुन्छ, तर पनि उहाँ आमाले जिउँदै टुहुरा बनाएर छोडिदिनु भयो। यस्ता नानीहरूलाई यो खालको सजाय नदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अहिलेको यो मानवता हराएको जस्तो पनि लाग्यो मलाई त। त्यति बेला यी नानीहरूलाई आफ्नै आमाले किन यसरी छोडेर जान्छन् जस्तो पनि लाग्यो।
हो दर्शकबिन, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय। आज हेर्नुहोस् त, जब यो सृष्टिमा मानिसको जन्म हुन्छ तब त बन्छ नाता र परिचय, तर आफ्नो भन्नेले एक्कासी छोडेर जाँदा कसको मन रुँदैन र? हेर्नुहोस्, त्यो पनि सानो सानो बच्चा है, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा सानो नानीमा सबैको घरबाट यी छोरीहरूलाई छोराहरूलाई सानोमा कोरीबाटी गरी है, खाजा नास्ता गरी स्कुलको बससम्म पुर्याउँछ, स्कुलमा लिन जान्छ। तर यी नानीहरूको जीवनमा जिन्दगीमा त्यस्तो आएन। तर कर्म दिने आमा बुवालाई सल्युट गर्न चाहन्छु। कर्म दिने आमाले त्यो कर्तव्य पुरा गरेको छ। आज म अझै पनि सल्युट गरेर धन्यवाद दिएर चाहिँ जति दिए पनि उहाँहरूलाई पुग्दैन पक्कै पनि। र उहाँहरूलाई नै म सोध्न चाहेँ है, र उहाँहरूको के रहेछ होइन, ल बोल्नु, सोध्नु परिचय।
नमस्ते, मेरो चाहिँ नाम अनु परियार।
नमस्ते।
अलिकति आउनु,
हजुर।
अलिकति आउनु, नजिक नजिक, अलिकति अलिक अलिक
नमस्ते, मेरो नाम चाहिँ अनु परियार।
नमस्ते, मेरो नाम चाहिँ रश्मि राई, म चाहिँ काठमाडौँबाट आएको, म नारायणटारवासी हो। हजुर के छ त हजुरको खबर? हजुरलाई मैले युट्युबमा देखाएको थिएँ सरहरूको भिडियोमा।
एकदमै ठिकै छ, तपाईँसँग भेट्न पाएकोमा खुसी लागेको छ।
के रे
अनि भनिदिनु के भएर तपाईँ छुट्नुभयो?
अब मेरो पनि हजुरको जस्तै पीडा हो। अब हजुरभन्दा त अर्कै पीडा थियो, हाम्रो एउटै हो। मेरो पनि आमा बुवा हुनुहुन्छ, उहाँहरूले मलाई वास्ता गर्नु भएन, एक्सेप्ट गर्नु भएन। उहाँहरूको कारण म जो मलाई कर्म दिने आमा हुनुहुन्थ्यो, उहाँले मलाई घरमा राखेर आफ्नो बच्चा जस्तै गरेर माया गरेर पढाउनु भयो। उहाँले जति सक्दो मेरो अब यो पढ्दाखेरिको डकुमेन्टहरू चाहिन्छ, उनीहरू गर्न जति कोसिस गर्नु सक्नु भएन। हाम्रो कानुनमा त्यस्तो मिल्दैन रहेछ आफ्नो आमा बुवा जिउँदो हुँदा हुँदै। अनि मैले चाहिँ आफ्नो बाबासँग कन्ट्याक्ट गर्न खोजेँ, अनि उहाँसँग गरेँ पनि उहाँले त्यति रेस्पोन्स राम्रो दिनु भएन। अनि म स्कुल चाहिँ अब सोचेको थिएँ कि म स्कुल पढ्दिनँ भनेर, किनकि अगाडि पढ्न अलिक गाह्रो थियो नि त। अब मेरो डकुमेन्ट चाहिन्थ्यो, अब बनाउनु नि गाह्रो भयो। अनि त्यसपछि मेरो म्यामहरूले पनि अब उहाँहरू सरहरूको भिडियो हेर्नु हुँदो रहेछ, म नि हेर्थेँ, तर मैले सम्पर्क गर्न चाहिँ सकिनँ। तर मेरै स्कुलबाट मेरो कोअर्डिनेटर म्याम सूर्यलक्ष्मी म्याम र राम सर चन्द्र सरले चाहिँ कन्ट्याक्ट गरेर भनिदिनु भयो यस्तो भयो भनेर। अनि उहाँहरू मलाई रेस्क्यु गर्न काठमाडौँ मेरो लागि झापाबाट आउनुभयो, त्यति सहयोग गर्नुभयो। आशा छ कि अब उहाँहरूकै मार्फत मेरो बुवा आमासँग भेटेर मेरो जन्मदर्ता बनाएर म अगाडि पढाइ कम्प्लिट गर्छु भनेर। अनि हजुरको चाहिँ के भएको त्यति राम्रोसँग हेर्न पाएँ युट्युबमा। अब दक्ष अगाडि नै भेट्दाखेरि अलिक राम्रो पनि लाग्यो। अब हजुरको के भन्छ कुरा त सोध्न नहुने, किनकि अब गाह्रो होला भन्न, त्यसरी नै भन्नुहोस् भन्नु।
होइन, त्यस्तो हुँदैन, मेरो पनि त्यस्तै हो। बाबा बितेर जानुभयो, वर्ष नपुगिकन मम्मीले छोडेर जानुभयो। दुईवटा भाइ बहिनीलाई मामा लग्छु भनेर बाटैमा छोडेर जानुभयो, जङ्गलको बाटोमा। अहिले सरहरूको कारणले मेरो घर पनि बनेको छ, चुइनी घरबाट अहिले यस्तो बनेको छ। र कहिले दुःख पहिला मानेको थिएँ, तर अहिले खुसी नै छु। र हजुरको पनि बाबा मम्मीले जन्मदर्ता बनाइदिनु हुने भन्ने आशा राखेको छु। कुनै पनि आमा बुबाको मनमा त्यस्तो आफ्नो छोराछोरीको लागि नराम्रो हुँदैन, तर मेरो लागि चाहिँ भएकै थियो। तर हजुरहरूको मम्मी चाहिँ त्यस्तो, बाबा त्यस्तो नहुनु भनेर म यहीँबाट उहाँहरूलाई भन्छु, भिडियो हेरिरहनु भएकै छ भने पनि छिट्टै भेटियोस् र तपाईँको पढाइ पनि कम्प्लिट होस्।
छिटो भेटियोस् होइन।
हजुर, मलाई नि आशा छ कि सरहरूकै मार्फतबाट मेरो बुवा आमासँग भेटेर मेरो जन्मदर्ता बन्छ भनेर। अनि अहिले चाहिँ आजकल के गर्नुहुँदैछ हजुर?
आजकल त्यस्तै हो, अस्ति स्कुल बिदा भएको थियो दसैँ र तिहारको, त्यहाँदेखिको स्कुल लागिरहेको छ, इक्जाम नजिकै आउँदैछ, स्कुल गइरहेको छ, त्यही हो।
हजुर, ए अब म पनि अब यही बाटो चढेर हजुरसँग भेट्नलाई अलिक सरहरूसँग अनुरोध गराएको थिएँ। अब हजुरसँग भेटेर एकदम खुसी लाग्यो। अब आशा छ कि अझै तपाईँ गएर जिन्दगीमा अलिक प्रोग्रेस हुनुहुन्छ। अब अलिक हामी त भनेको देशको कर्णधारहरू हौँ, पछि गएर देश बनाउने छौँ। अब आशा छ हजुरको पढाइ राम्रोसँग कम्प्लिट गर्नुहुन्छ, हजुर पनि अगाडि बढ्नुहुन्छ। म पनि अब पढेर गरेर गरौँला सरहरूको मार्फत अब आफ्नो सरहरूसँग आफ्नो गाउँठाउँमा गएर आफ्नो जन्मदर्ता बनाएर फर्केर आएर एकचोटि फेरि भेट्न आउँछु है त।
हस् हुन्छ, म अवश्य तपाईँसँग भेट हुनेछु, भेटाउनु हुनेछ हजुरले। म घरमै हुन्छु।
कति वर्ष पुग्यो भन्नु?
म अस्ति असोज 8 गते 15 लागि।
15 लाग्यो।
म पनि त 15 वर्ष।
बराबर रहेछ है, बराबर उमेर पनि बराबर, कहानी पनि एउटै है। यो तपाईँहरूको दुईजनाको कहानीले मेरै आँखाबाट आँसु तप तप चुहिन लाग्यो। झन् देश विदेशबाट हेर्ने चाहिँ आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरूको त धुरधुरी रुनुहुन्छ होला तपाईँहरूको कहानीले, हो कि होइन?
हजुर।
हो कि होइन? अनु परिवारको आँखाबाट आँखा पनि फेरि रुनु रुन खोजिरहेको जस्तो देख्छु। किन यस्तो आँखा अलिकति आँसु रसाइसकेको छ नि आँखामा,
कस्तो नराम्रो लागिरहेछ क्या मलाई, मेरो मात्रै जस्तो लागेको थियो त उसको पनि त्यस्तै भइरहेको छ क्या।
नराम्रो लाग्यो है। हेर्नुहोस् दर्शकबिन, अनु परिवारको आँखामा आँसु आइसकेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, एउटै कहानी, आमा बुवा बिनाको जिन्दगी कस्तो हुँदो रहेछ, आमा बुवा बिना जिउनु कस्तो हुँदो रहेछ, आमा बुवा बिनाको छोराछोरीको माया कस्तो हुँदो रहेछ, आमा बुवाले गर्ने माया हेर्नुहोस् आज पाएको छैन, तर भाग्यवास कर्म दिने आमा बुवाले माया दिइराख्नु भएको छ, आमा बाउको माया होइन। उहाँको त कर्म दिने आमा बाउ भेट्नुभयो, कर्म दिने आमा बाउले माया दिनुभयो, तर अनु परिवारको त कर्म दिने आमा बाउ पनि भेट्नु भएन। ए सरी, देश विदेशबाट घर यत्रो ठुलोसम्म बनाइदिनु भयो, कर्म दिने आमा बाउ उहाँ नै हुनुहुन्छ होइन, तर उहाँलाई चाहिँ घरमै लगेर राख्नुभयो, पालन पोषण गर्नुभयो, छोरीको चाहिँ कर्तव्य उहाँले पालना गर्नुभयो, निभाउनु भयो होइन। एउटै कहानी हुँदा म पनि त रुनु मन लाग्यो,
मलाई त लागेको थियो मेरो मात्रै त्यस्तो होला कि भनेर, तर उसले पनि अहिले भोगिरहनु भएको छ। कस्तो नराम्रो लागिरहेछ मलाई त, कस्तो सुन्दै कस्तो लागिरह।
सुन्दै त्यस्तो लागिरहेछ है, रुनु मन परिरहेछ। हेर्नुहोस्, कहानी एउटै भइसकेपछि यहाँ आँसुको खोला बगिरहेछ।
नरुवा अनु,
रुयो हेर त, उता फर्किनु, हेर्नुहोस्, रुयो त साथी त,
अनु त्यसरी नरुवा के भयो? बस
खै उता फर्किनु त।
अनु नरुवा भएन, छोड्यो। के हुन्न, नरुवा नरुवा अनु नरुवा भयो।
रश्मिको कुराले एकदमै छुयो है त पीडा कुराहरू।
पक्कै पनि दर्शकबिन, जन्मेर मान्छे
कस्तो याद आयो,
याद आयो है, कसको याद आयो?
पहिलाको कुरा याद आयो क्या उसको कहानी सुन्छ अनि मेरो पहिलाको हालत सम्झिँदा कस्तो लागिरह। म पनि यस्तै भटकिरहेको थिएँ बाबा मम्मी नहुँदा।
उहाँले त तर एकदमै तपाईँले त कसो गरेर जन्म ए कर्म दिने आमा बुवाले भेटघाट भइहालेछ, सानोमै लिएर जानुभएछ होइन, तर उहाँलाई त धेरै दुःख सङ्घर्ष गर्नुभयो।
हजुर
के के गर्नुभयो भने त, कस्तोसम्म दुःख गर्नुभयो भने त, भोक भोकै चाउचाउ खाएर, पानी खाएर, त्यो पनि मसिनो भाइ बहिनीहरूसँग बस्नु पऱ्यो। त्यो चाहिँ दुलोही भएको घरमा ओढ्ने ओछ्याउने थिएन है, यस्तो दुःख भोगेर यो ठाउँसम्म आउनुभयो।
हजुर
उहाँले चाहिँ एकदमै दुःख भोग्नुभयो क्या सानो उमेरमै, हो कि होइन? भोक भोकै भोक तिर्खा होइन, आयो त्यो याद अहिले
कस्तो मलाई त कस्तो मम्मी उसको मम्मी बाबा सम्झेर कस्तो रिस उठिरहेको छ क्या।
हो।
आफ्नै छोराछोरीको भविष्यको लागि पनि जन्मदर्ता चाहिँ किन नबनाइदिएको? उसले जन्मदर्ता मात्रै बनाइदिएको भए पनि उसले राम्ररी पढ्न त पाउँथ्यो होला नि।
अहिले ती जन्म दर्ताले गर्दाखेरि उहाँ 8 क्लासमा पढ्दै हुनुहुन्छ। ती जन्म दर्ताले गर्दाखेरि आज उहाँको आठमै है, ठिक्क 15-15 वर्षको नि, 8-8 भने
ए आठमै पो हो, म पनि आठमै छु।
हजुर हजुर
आज ती जन्म दर्ताले गर्दाखेरि पढाइ पनि छोड्छु भनेर रश्मि राईको मुखबाट निस्किसकेको थियो।
हार खानु हुँदैन, अवश्य बनाइदिनु हुनेछ। यहीँबाट म उसको बुवा मम्मीले हेर्नुभएकै छ भने पनि भिडियो प्लिज तपाईँको छोरीको जन्म दर्ता बनाइदिनु र भेट्नु। उसलाई पनि आफ्नो बाबुआमाको माया चाहिएको हुन्छ। कुनै पनि सन्तानलाई आफ्नो आमा बुवाको कमी हुन दिनु हुँदैन हजुरहरूले।
पक्कै पनि सबैभन्दा ठुलो कुरा भनेको शिक्षा हो। शिक्षित भयो भने मान्छे त्यसै चाहिँ मान्छेको जीवनमा राम्रो हुँदै जान्छ, हरेक कुराहरू थाहा हुन्छ, बोल्ने तरिका, बोल्ने कुन किसिमले बोल्नुपर्ने, कुन तरिकाले चाहिँ जीवन जिन्दगी अगाडि बढाउनु पर्ने हो कि होइन भन्नु त?
हजुर, मलाई अनुजीको जीवनमा जे घटेको छ यसलाई एकदम नराम्रो लाग्यो। मभन्दा पनि धेरै दुःख पाउनु भएको रहेछ। योभन्दा अगाडि मैले सोचेको पनि थिइनँ कि मभन्दा अभाग्य अरू हुनेछ भनेर। मलाई आज महसुस भयो कि हामी जस्तो बालबालिकालाई पनि एकदम म मात्र होइन अरू पनि हुन सक्छन् भनेर। हजुरको दुःखलाई अलिक
सक्छन् धेरै हुन्छन्, धेरै छन्, अझै हामीले देखेका छैनौँ, अझै कति धेरै मान्छे होलान्। उनीहरूलाई पनि कहिले उहाँ सरहरू जानुहुन्छ र हाम्रो पनि यस्तै हुन्छ भन्ने आशा राखेका होलान्।
दर्शकबिन, रश्मि राईलाई एउटा महसुस होस्, एउटा थाहा होस्, उहाँको दिमागमा के के कुराहरू नराम्रो नराम्रो कुराहरू चाहिँ बिजेको छ होला भन्ने खालको हामीलाई सोच लाग्यो। किनकि उहाँलाई त थाहै छैन, एउटा चाहिँ अलिकति हुने खाने परिवारमै चाहिँ हुर्किनु भयो, बढ्नुभयो होइन, र उहाँलाई केही कुरा थाहा छैन बाहिर कस्तो छ संसार। उहाँले सोच्नुभएको, ठान्नुभएको होला म मात्रै एक्लै छु बाउ आमा बिना भनेर। त्यसै कारणले उहाँको चाहिँ मन बुझाउनको लागि, चित्त बुझाउनको लागि कति रहेछ बुवा आमा नभएको बालबालिकाहरू को लागि नै आज अनु परिवारलाई भेटाउँदैछौँ। अझै पनि हामी बाल आश्रमतिर जानेछौँ, त्यहाँका भाइ बहिनीसँग भेटाउनेछौँ है। हाम्रो नेपाल, हाम्रो देश, यो संसारमा चाहिँ कस्ता कस्ता चाहिँ मभन्दा दुखी पीडित म जस्तै चाहिँ रहेछ भन्ने खालको उहाँलाई थाहा होस्, एउटा शिक्षा पाओस् भनेर हामीले उहाँलाई डोराइरहेका छौँ, हिँडाइरहेका छौँ र उहाँको जन्म दर्ताको लागि पनि पहल गरिरहेका छौँ र आमा बाउ खोज्नको लागि पनि पहल गरिरहेका छौँ। उहाँको बुवाको वासस्थान झापा स्थित पनि जाँदै गर्दा आज अनु परिवारको घरमा चाहिँ हामी आएका छौँ र उहाँको बुवाको नाम गोपाल राई हुनुहुन्छ। जहाँ जहाँ जसले गोपाल राईज्यूलाई चिन्नुहुन्छ पक्कै पनि यो स्क्रिनको नम्बरमा हामीलाई फोन गर्नुहोला, हामी गोपाल राई भए ठाउँमै आउनेछौँ। किनकि तपाईँलाई भेटिएन भने यी नानी कसरी पढ्ने, कसरी शिक्षा लिने? अघि पनि भनिसके, सबैभन्दा ठुलो कुरा भनेको शिक्षा हो। शिक्षित हो, शिक्षित हुनुपर्छ मान्छेको जीवनमा। शिक्षा पाए शिक्षित हुन्छ, शिक्षा नपाए त विशिक्षित हुन्छ पक्कै पनि दर्शकबिन। र अब उहाँको बुवा आमालाई भेट्नका लागि चाहिँ देश विदेशबाट सम्पूर्णले हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएकोले उहाँलाई पनि पढ्नको लागि सहयोग गरिदिनु होइन। अब उसको बुवा मम्मी
अब बुवा आमा भेटेन भने त उहाँ पढ्नै पाउनुहुन्न।
त्यही त उहाँलाई मैले भन्न खोजेको जहाँ जहाँ उहाँहरूले गोपाल उसको बुवालाई चिन्नुहुन्छ उहाँहरूले यो भिडियोमा भएको स्क्रिनमा भएको नम्बरमा कल गरेर भनिदिनु होला र उसको पनि भेट होस् बुवा आमासँग र उसले पनि राम्ररी पढ्न पाओस् भन्ने म त यही चाहन्छु।
चाहनुहुन्छ। र बुझिहाल्नु भयो होला अनु परिवारको जिन्दगीमा घटेका घटनाहरू है, सत्य कहानीहरू होइन।
हजुर।
अघिबाटै मैले भनिरहेको छु, उहाँ तपाईँ जस्तो अलिकति हुने खाने परिवारमा पर्नु भएन है।
हजुर।
उहाँको बुवाले सिधै भनौँ आत्महत्या गरेर संसार छोडेर गइजानुभयो। मम्मीले यी अनु परिवारको सानो सानो भाइ बहिनीलाई जङ्गलको बाटोमा छोडेर अर्कैलाई माया प्रीति लगाएर जाइजानुभयो। अन्तत यी नानीहरू एक्लै चुइने घरमा, धुलो भएको घरमा यस्तो कार्टुन ओछाएर एउटा कपडा थियो है, 101 वर्ष नदिएको खालको कपडा थियो, त्यस्तोमा सुतेर जीविका चलाइरहेको थियो। तर उहाँलाई कर्म त्यो भिडियो प्रसारण गर्नु बित्तिकै देश विदेशबाट कर्म दिने आमा बुवाको जन्म भयो। सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। फेरि पनि म तपाईँलाई जतिसुकै धन्यवाद दिँदा पनि पुग्दैन, आकाश जति दिँदा पनि पुग्दैन है। उहाँहरूले गर्दा आज अनु परिवारको पछाडिको दृश्यमा हेर्नुहोस्, यस्तो मजबुत घर बनिएको छ तपाईँहरूको कारणले गर्दाखेरि। हेर्नुहोस्, एक्जाम्पलको लागि यस्तै हुन्छ, पढेन भने अशिक्षित है। उहाँ हेर्नुहोस्, बिहानै अस्ति नै दारू नखानु भनेको, सेन्थेरम नखानु भनेको सेन्थेरम खाएको जस्तो अनुहार देखिरहेको छ। कति सम्झाउँदै भएन, शिक्षा लिनु अति नै जरुरी छ। एक्जाम्पल उहाँ सम्पूर्णले हेर्दै हुनुहुन्छ होला, तर नराम्रो नभन्नु होला मलाई होइन। यो एउटा शिक्षा पनि हो। रक्सी खाएपछि मान्छेको के हुन्छ जिन्दगी। हेर्नुहोस्, यहाँ सबै खरको छाना थियो। आज देश विदेशबाट चाहिँ सहयोग गरेर आज टिनको छाना लाग्यो, रातो रङ्गी चङ्गी भयो, कालो घरलाई सेतो बनाइदिनु भएको छ। र म धन्यवाद दिन चाहन्छु जुन पनि अनु परिवारको जन्म दिने कर्म दिने आमा बुवा भनेकै स्वदेश तथा विदेशमा हुनुहुन्छ होइन।
कल्पना राईद्वारा सहयोग।
कल्पना राईद्वारा सहयोग भएको छ। आज पहिल्यैचोटि हाम्रो
रश्मि।
रश्मि राईको चाहिँ जीवनमा भनौँ, अब हामी जाँदा ओर्दा चाहिँ धेरै अब खर्च हुन्छ होइन। अब खानु पर्यो, चिसो तातो भोक भोकै हिँड्नु भएन, खाजा खानु पर्यो होइन। त्यसको लागि उहाँले खर्च पठाइदिनु भएको छ। उहाँलाई पनि अन्त्यमा म सलाम गर्न चाहन्छु। र अर्को अमेरिकाबाट र हामी एक किसिमले चाहिँ हामी भन्न चाहँदैनौँ उहाँले सहयोग गर्नु होला, सहयोग गर्नु होला भन्न चाहँदैनौँ, किनकि उहाँको कर्म दिने आमा बुवा भनेको अलिकति सक्षममै हुनुहुन्छ।
अमेरिकाबाट
तैपनि उहाँको लागि अहिलेको हालमा हिँड्दै जाँदा डुल्दै जाँदा भोक लाग्छ, धेरै ठाउँ हामी हिँड्नु छ, उहाँको बुवालाई खोज्नु छ। मान्छे खोज्नु जतिको साह्रो केही पनि होइन है। एउटा वडादेखि अर्को वडा, अर्को वडादेखि अर्को वडा हुँदै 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 सात समुद्र खोला नाला तर्दै है जानुपर्ने हुन्छ। उकालो बाटो भिरालो बाटो कसैले उहाँको लागि चाहिँ यसो चिसो तातो खानु है भनेर भाइहरू भनेर पठाउनु भयो भने, पढाइको लागि पठाउनु भयो भने हामी प्रसारण गर्नेछौँ। तपाईँहरूको सहयोग यस भिडियोमा चाहिँ कति पठाउनु भयो सम्पूर्ण डिटेली हामी ल्याउनेछौँ पनि भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ रश्मि अब राई बहिनी?
मलाई सबैभन्दा प्रथम अगाडि मलाई जसले हेल्प गर्नुभयो, के कल्पना राईलाई धेरै धेरै धन्यवाद। म जस्तो बालबालिकालाई मद्दत गर्ने विदेशमा बस्नुभएको नेपालको दादा दिदी बहिनीहरूले हामीलाई सहयोग गर्नुभयो, यसमा धेरै धन्यवाद। म मात्र होइन कि अनुजीलाई नि हेल्प गर्नुभयो। अब सक्दै
मन्नुजी नभनौँ न,
भए
जी नै राम्रो हो त।
नि अब मैले नि यहाँ आएर केही सिकेँ, केही गरेँ।
गोराभरि तनुजी भन्दा कस्तो लाग्छ।
अब मैले आफूलाई म त पढाए जस्तो ठानेको थिएँ, तर म गलत रहेछु। आजको यो अनुभवले मैले शिक्षा पाएँ कि एकदमको हामी मात्र होइनौँ, अरू पनि हुन्छन्, अरूलाई नि हेल्प गर्नुपर्छ भने। आज चाहिँ कि अब यो सिलसिलामा अब मेरो जन्मदाता भन्यो भने कुनै न कुनै म पनि मानव सेवा गर्नेछु र अरूहरूलाई पनि उद्धार गर्नेछु। मेरो मनमा एकदमै अब हुन्छ नि अलिक नराम्रो फिल पनि भइरहेछ, किनकि आफू मम्मी बाबासँग बस्न पाएँ, आफ्नो मम्मी बाबा फ्यामिलीहरूसँग बस्न कति खुसी हुन्छ भन्ने, तर उहाँहरूले बुझ्नु भएन। किन बुझ्नु भएन? अब त सोध्नै नै पर्छ, किनकि उहाँहरू चाहिँ नि हामीले मात्रै भनेर हुँदैन, मम्मी बाबासँग गएर सोध्नुपर्छ उहाँहरूलाई किन यस प्रकारको घृणा आफ्नो सन्तानसँग किन यस्तो हुन्छ भनेर चाहिँ सोध्न चाहन्छु। र अघिको लागि म माफी चाहन्छु कि अनुको पुरानो घाउलाई कोट्याउन मैले सोधेँ, त्यसैले अलिक नराम्रो ठान्नु होला, नराम्रो ठान्नु होला।
त्यस्तो हुँदैन, त्यो भइरहेकै कुरा हो, तपाईँले मात्रै सुनेको होइन।
नदुखेको घाउ जानी जानी किन दुखाएछु होइन।
हजुर, आउँदैन, आउँदैन।
आउँछ गाउनु एकचोटि? आउँदैन? एकचोटि नदुखेको घाउ जानी जानी किन कोटाएछु होइन। कहिले कहिले त कोटाउनै पर्छ होइन, अनि पो मजा आउँछ जिन्दगी जिउनको लागि होइन। पक्कै पनि
यो सिमिलरिटी पनि गायन क्षेत्र भनेर भन्नु।
उहाँहरूको स्वर पनि फेरि एउटा कुरा भोकल पनि राम्रो छ होइन। एउटा गाना जाओस्, एउटा गाना जाओस् सुनाइदिनु होला।
विशेष गाना गाउनु मनपर्छ
उहाँ त्यत्रो टाढाबाट आउनुभएको छ अनु परियारको घरमा, र एउटा गाना सुनाइदिनु होला, पहिला गाएकै गाना।
कुन पहिला गाएको गाना?
पहिला कुन गाना गाएको थियो? ल आउने गाना जुनै पनि।
फेभरेट गाना अनुको बिर्स्यो।
ए त्यो सागर भन्ने,
ल राम्रो छ है सर, ल ल।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झेर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि, सागर बारो सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर।
एकदमै धन्यवाद।
वा,
कस्तो लाग्यो?
एकदमै राम्रो, उहाँको स्वर राम्रो रहेछ।
र अनु परियारलाई पनि सुनाइदिनु पर्यो एउटा गाना ल,
लु म पनि सुनौ न त।
होइन? आफै आफैले गाउनु।
है। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा के नि मलाई तिमीले, तिम्रो माया र ममता पार गाउने छु म सिधियो पार। क्षमा बाउ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा आजसम्म बाँचिरहे। क्षमा बाउ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा आजसम्म बाँचिरहे। धन्यवाद।
किन रुयो फेरि आफै गाह्रो, फेरि आफै गाह्रो। दर्शकबिन, अब उहाँहरूको दुःख सुखको कुराहरू गरिसकेका छौँ र सुनिसकेको छ, बुझिसक्नुभयो। अब हामी झापातर्फ जानेछौँ र रश्मि राईको बुवा आमालाई खोज्नेछौँ। आखिर भेटिन्छ भेटिँदैन, सम्पूर्ण खोजेको भिडियोहरू तपाईँहरू माझ हामी ल्याउने छौँ, पस्किने छौँ। भिडियोलाई तपाईँहरूले अस्मी राईको बुवा आमा रश्मि राईको आमा बुवा भेट्नको लागि लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै म विक्रम लिम्बू बिदा हुन चाहे।
रश्मि।
हस्त नमस्ते, सेवारो।